स्वामीजीसँग साक्षात्कार हुँदा त्यस्तो जिज्ञासाहरू कुनै राख्ने अवसर त्यो बेलामा जुन रूपमा अहिले हजुरले चिन्तन मनन गरिरहनु भएको छ नि, त्यो कुराको बोध त्यति बेला हुन्थ्यो कि हुँदैन थियो स्वामीजीको शरीर हुँदाखेरि?
त्यो हुन्थ्यो। मैले पूर्वजन्मको एउटा संस्कारले होला गाउँमा बस्दाखेरि पनि मैले जीवनको बाटो देखिनँ। धेरै छिटो सफलता नखोजौँ, फाइदा नखोजौँ, राम्रो कुरो गरौँ, राम्रो काम गरौँ, राम्रो कर्म गरौँ, असल बनौँ, त्यसले हामीलाई एउटा सफलताको सिँढीमा लानेछ, सफलताको शिखरमा पुग्नेछौँ। राम्रो खोजियो, छिटो खोजियो भने त्यो सम्भव हुँदैन। गुरु महागुरु फल्गुनन्दले यति मेहनत गर्नुभयो, आफ्नो चेलाहरूलाई बनाउन यति कोसिस गर्नुभयो, काम लाग्दो कोही निस्केनन् भन्नुहुन्थ्यो अरे।
ए,
अनि त्यस्तो परिस्थिति हो।
के कारणले अब हजुर पनि यति अहिले त चिन्तन मनन गर्यो, किनभने उद्देश्य त त्यही हो नि त, किनभने हजुरले पनि एउटा आफू एक्लै बसेर चिन्तन मनन त गरिरहनु भएको छ नि, यो केले चाहिँ यस्तो भइरहेको छ? यस्ता हाम्रा सन्त महापुरुषहरूको
हाम्रो यो कर्म संस्कार हो, आफ्नो प्रत्येकको त्यही हो।
प्रत्येकको कर्म पछि त्यति ढिलो उमेरमा उहाँले अध्ययन गरेर पनि होइन, त्यो किसिमको विद्वता, त्यो किसिमको एक किसिमको ऊर्जा, तेज होइन, शक्ति उहाँमा जुन रूपमा आयो नि।
हजुर, साधु महापुरुषहरूमा एक प्रकारको भित्री आनन्द आउँदो रहेछ, त्यो जो कोहीमा प्राप्त हुँदैन।
ए ए
त्यो आनन्द प्राप्ति भइसकेपछि अनि त्यो आनन्दमा रमेर उसले काम गर्दै जाँदाखेरि उसमा एकदम त्यो ऊर्जाको प्रवाह चाहिँ निरन्तर भइरहने, थकाइ नलाग्ने।
ए
सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। तत्त्वलाई बुझेर अनि स्वामीजीमा कुनै सम्प्रदाय विशेषमा उहाँको लगाव थिएन।
स्वामीज्यूको चाहिँ के थियो धारणा? जसरी अब जस्तो यहीँ हाम्रो गोरक्षनाथको आश्रम देख्छौँ, नाथ सम्प्रदाय, स्वामीजी एउटा अब वैष्णव सम्प्रदाय हुनुभयो होइन, अब त्यही पनि स्वामीजीसँग त विभिन्न वेदान्तीहरू पनि आउँथ्यो होला नि चर्चा गर्न, उहाँले नै साधु सन्तको त्यत्रो व्याख्या चर्चा गर्नुभएको छ, वेदमा के छ भन्ने पुस्तक निकाल्नु भएको छ भनेपछि समग्र रूपमा स्वामीज्यूको चाहिँ हजुरले सार बुझ्दाखेरि चाहिँ उहाँको धारणा चाहिँ कस्तो किसिमको शिक्षा हुन्थ्यो हजुरहरूलाई उपदेश दिँदा चाहिँ? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज यो गुरुबारको दिन, आज दिव्य दिन रहेको छ, माघ महिनाको यो उत्तरायण चलिरहेको छ। आज हामी आकस्मिक रूपमा यो गुरु गोरक्षनाथको दर्शन गर्दै डाक्टर स्वामी प्रपन्नाचार्यज्यूको आश्रममा आइपुगेका छौँ। हुन त दिव्यपुरीमा हामीले स्वामीज्यूको बारेमा तीन चारवटा भिडियो बनाइसकेका थियौँ भन्नुपर्छ, किनभने प्राविधिक कारणले हाम्रो च्यानल अहिले ह्याक भएको छ। त्यही पनि नित्य निरन्तर यसै काममा भगवानले लगाइराख्नु भएको छ। दिव्यपुरी वान मार्फत यहाँहरूले यो च्यानल हेरिरहनु भएको छ र आज हामी डाक्टर स्वामी प्रपन्नाचार्यज्यूको बारेमा यो आश्रम संरक्षण गरिरहनु भएको श्रद्धेय श्री वासुदेव प्रपन्नाचार्यज्यू गुरुसँग हामी साक्षात्कार गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ गुरु।
हजुर,
मलाई सुरुमा चाहिँ हजुरसँग म धेरैचोटि भयो नि यहाँ आउँछु होइन, एक किसिमको 4 वर्ष अगाडि आउँदाखेरि जुन स्थिति देखेको थिएँ, हुन त बाहिरी रूपमा कति परिवर्तनहरू भइरहन्छ, यो परिवर्तनशील संसार छ, त्यही पनि यो आश्रमदेखि लिएर हजुरको त्यो सरलता, विनम्रता म आउँदाखेरि त्यो देख्छु। मैले हजुरको प्रशंसा गरेर त्यो हजुरको साधनालाई अहङ्कार बढाउन खोजेको होइन। यो भाव चाहिँ कसरी विकसित भएको हो हजुरमा? मैले त्यहीँबाट सुरुवात गर्न चाहेँ।
हजुर, अब त्यस्तो विशेष भाव त मेरो यहाँ केही पनि छैन। अब म सानैदेखि पहाडको एउटा सामान्य परिवारमा, पहाडको एउटा गाउँको सामान्य परिवारमा जन्मेको हुर्केको हुनाले ममा त्यही गाउँको छाप परेको छ। बुवा आमाहरू, छर छिमेक समाज सबै सामान्य चालचलनका, सामान्य जीवनका हुन्छन् प्राय गाउँमा। मेरो गाउँमा पनि त्यस्तै थिए, छन् र ममा पनि त्यही जीवनको एउटा छाप परेको हुनाले जस्तो छाप पर्यो त्यस्तै जीवनशैलीमा म बसिरहेको छु, त्यस्तै हो।
हजुरको जन्म कति साल,
मेरो जन्म 2028 सालमा हो।
जन्मस्थान?
सोलुखुम्बु नेचा बतासे गाविस भन्थे, अहिले चाहिँ नेचा सल्यान गाउँपालिका भएको छ।
अब स्वामीज्यूको बारेमा हामी सत्सङ्ग गर्छौँ होइन, अलिकति हजुरको चाहिँ कस्तो थियो बाल्यकाल गुरु, हजुरको के थियो संस्कारहरू, कस्तो हुनुहुन्थ्यो, थोरै अलिकति।
हाम्रो समाजको परिस्थिति समयक्रमले गर्दाखेरि त्यति राम्रो थिएन, अझै पनि सुध्रेको छैन। गाउँ एउटा दुर्व्यसनको भुमरीमा परेर सबै अन्यलमा छन् अनि अझै पनि त्यो दुर्व्यसन र अनेक विकृतिहरूको भुमरीमा रुमलिरहेकै अवस्थामा छन्। त्यस्तो हुँदाहुँदै आफ्नो प्रारब्ध कर्मले होला हामी घुम्दै फिर्दै अनि स्वामीजीको साथमा आइपुग्यौँ, अरू अरू व्यक्तिहरूको सङ्गतमा गयौँ। त्यस्तै गर्दै गर्दै जाँदाखेरि आज स्वामीजीको यो आश्रमलाई रेखदेख गर्दै बसेको छु, बस्ने अवसर मिलेको छ।
हजुर कति वर्षको उमेर हुँदाखेरि चाहिँ स्वामीज्यूसँग साक्षात्कार गर्नुभयो? हजुरको उमेर कति थियो?
म 28 सालमा मेरो जन्म हुँदाखेरि म स्वामीजीसँग 2051-52तिर सम्पर्कमा आएको हुँ।
हजुर,
त्यसो हुँदाखेरि त्यस्तै 21-22 वर्षको उमेरमा हाम्रो भेट भएको हो।
स्वामीज्यूसँगको पहिलो हजुरसँगको साक्षात्कार कस्तो थियो? अब एक किसिमको हजुरलाई पनि सुरुमा भेट्दाखेरि डरको अवस्था, यो कस्तो ठाउँमा आएँ, कस्तो गुरुसँग भेट भयो भन्ने भए त्यस्तो लागेको थियो कि कस्तो, के अपनत्व प्रेमको सम्बन्ध थियो कि कस्तो थियो हजुरको सम्बन्ध?
त्योभन्दा पहिले प्रेम शान्ति एकता परिवार भन्ने एउटा संस्थामा हामी आबद्ध थियौँ।
ए हजुर,
अनि स्वामीजीको पनि त्यहाँ आउने जाने हुँदाखेरि उहाँको दर्शन चाहिँ त्यतै पाएको हो, तर टाढाबाट दर्शन पाइन्थ्यो, पाइएको, नजिकबाट त्यस्तो कुराकानी गर्ने अवसर भने मिलेको थिएन। अनि एकचोटि दिल्लीमा संस्कृत शिविर हुन्छ जाउँ भनेर नेचा सल्यानको एकजना पुण्य प्रसाद, उसको घर त पहिले पञ्चनमा हो, अहिले सल्यानमा बस्नु भएको छ। पुण्य प्रसाद दाहालजीले चाहिँ बनारसतिर जाउँ, त्यहाँ दिल्लीमा संस्कृत एउटा संस्कृतको के पो भन्थे, संस्कृतको विषयमा चाहिँ धेरै क्षेत्रबाट भेला भएर संयुक्त रूपमा विभिन्न कार्यक्रमहरू गर्ने थियो, संस्कृत शिविर थियो, त्यहाँ जाउँ भन्नुभयो।
ए हजुर,
अनि त्यहाँबाट हामी त्यता लाग्यौँ। अनि दिल्लीमा संस्कृत शिविरमा हेर्दाखेरि त्यहाँ बस्दाखेरि 2-4 दिनपछि त्यहाँको संस्कृत शिविरको योग्यता पुगेन, नपुगेपछि ल तपाईँहरू अब फर्केर जानुहोस् भनेर हामीलाई बिदाई गरिदिए। त्यसपछि फर्केर आएपछि चाहिँ अनि स्वामीजीलाई भेट्न गएको थिएँ म। अनि स्वामीजीलाई पहिलोचोटि नजिकबाट भेटेको चाहिँ मैले धरानमा उहाँको शिष्य हुनुहुन्थ्यो प्रेमराय चामलिङ।
ए हजुर हजुर।
प्रेमराय चामलिङज्यूको घरमा चाहिँ बस्नुहुन्थ्यो। त्यो बेला उहाँलाई सोध्दै म धरान आइपुगेँ र उहाँको दर्शन भेट गरेँ। त्यहाँ आउँदाखेरि प्रेमराईसँग बसेर कुराकानी गर्दै हुनुहुन्थ्यो। अनि कहाँबाट आएको भन्नुभयो। दिल्लीमा संस्कृत शिविर पुगेर हेरेर आएको भने। त्यसपछि स्वामीजीसँग हाम्रो औपचारिक भेटघाटको सङ्गतको क्रम चाहिँ सुरु भएको हो।
कस्तो थियो अलिकति अनुभूतिहरू स्वामीजीको स्वभाव? किनभने हामीले अब उहाँको ज्ञानको चर्चाहरू पनि गर्छौँ होइन, उहाँको स्वभावले अलिकति हजुरलाई पनि आकृष्ट गरेको थियो कि के कुराले तानेको? अहिले यसो हजुरले विश्लेषण गर्दा के थियो, हजुरले तानिनेको कारण चाहिँ के थियो?
स्वामीजीको विद्वताको चर्चा त्यसबेला प्राय नेपाल भारतमा राम्रै थियो। अनि राई परिवारबाट एउटा संस्कृतमा विशिष्ट विद्वान स्वामीजी भनेर उहाँको ख्याति प्राय सबैलाई थाहा थियो। त्यसैले मैले उहाँलाई भेट्न गएँ। भेट्न जाँदाखेरि एकदम बोल्दाखेरि तेजस्वी स्वरमा स्पष्ट शब्दहरूमा बोल्ने उहाँको शैली थियो। उहाँले बोल्दाखेरि अनि एक प्रकारको ओज, उहाँको तेज चाहिँ स्पष्ट झल्किन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो।
अलिकति अब हजुरहरू युवा अवस्थामै हुनुहुन्थ्यो त्यो बेलामा होइन, विशेषतः स्वामीज्यूले हजुरहरूलाई चाहिँ के कुराको धेरै निर्देशन दिनुहुन्थ्यो? ज्ञानमा, ध्यानमा, साधनामा, भक्तिमा, कर्ममा के कुरामा चाहिँ धेरै जोड दिनुहुन्थ्यो स्वामीज्यूले?
उहाँको त चौतर्फी, उहाँको कुनै एउटा निश्चित अथवा एउटा विधा भन्ने हुँदैन थियो। मान्छे सजग हुनुपर्छ, सक्रिय हुनुपर्छ, चौतर्फी आफूले विचार पुर्याएर बोल्नु, हिँड्नु, बस्नु, काम गर्नुपर्छ, समयलाई खेर फाल्नु हुँदैन, एउटा योग्य व्यक्ति बन्नुपर्छ, समाज र राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने उहाँको चाहिँ एकदम स्पष्ट त्यो कुरा पनि काम पनि त्यस्तै हुन्थ्यो।
अनि हजुरहरूको त्यो बेलामा स्वामीजीसँग साक्षात्कार हुँदा त्यस्तो जिज्ञासाहरू कुनै राख्ने अवसर त्यो बेलामा जुन रूपमा अहिले हजुरले चिन्तन मनन गरिरहनु भएको छ नि, त्यो कुराको बोध त्यति बेला हुन्थ्यो कि हुँदैन थियो स्वामीजीको शरीर हुँदाखेरि?
त्यो हुन्थ्यो। मैले पूर्वजन्मको एउटा संस्कारले होला, गाउँमा बस्दाखेरि पनि मैले जीवनको बाटो देखिनँ। एक प्रकारले जीवनको बाटो के होला, जीवन के होला, भविष्य के होला, त्यो खुल्दुली त मलाई मनमा भइरहन्थ्यो। तर दुर्व्यसनमा फसेको अशिक्षित समाज भएको हुनाले कोहीसँग त्यो प्रश्नको जवाब दिने क्षमता अथवा त्यसरी मार्ग निर्देश गर्ने सामर्थ्य कसैमा थिएन गाउँमा। त्यसैले त्यस्तो मनमा भावनाहरू, मनका जिज्ञासाहरू राख्दै मैले मनमा राखेरै हिँडेको थिएँ। र पछि स्वामीजीसँग भेट भएपछि उहाँले कसैलाई पनि हत्तपत्त विश्वास गर्नुहुन्न थियो हो।
स्वामीज्यूले? ए,
अनि सामुन्नेमा बोल्दाखेरि एकदम खरो दरो प्रकारले चाहिँ कुराहरू प्रष्ट सोध्ने बोल्ने गर्नुहुन्थ्यो। अनि तर उहाँमा अरूलाई हेरेर एकदम छोटो समयमा कुनै पनि व्यक्तिलाई चिन्ने एउटा क्षमता पनि थियो।
ए
त्यस्तो थिएछ। आजभोलि मैले अनुभव गर्दाखेरि त्यो बेला मलाई त्यस्तो केही थाहा भएन।
हजुर,
उहाँले कहाँबाट आएको, को हौ, घर कहाँ हो भन्ने कुराहरू सोध्नुभयो। मैले आफ्नै त्यो स्वाभाविक जवाफहरू दिएँ। त्यसपछि आज म थाकेको छु, भोलि उठेर कुरा गरौँला, भोलि ल आज आराम गर्ने भनेर चाहिँ उहाँले धेरै समय दिनु भएन। बेलुकी भेट भएका थियौँ। उहाँको शिष्य प्रेम राई, उहाँको योग नाम चतुर्भुज स्वामी राखिदिनु भएको थियो।
यहाँ तस्बिर पनि मैले देखेको छु होइन कता।
हो, चतुर्भुज स्वामीसँग त्यस्तै कुराकानी गर्दै हुनुहुन्थ्यो। अनि त्यो कुराकानीको क्रममा चाहिँ उहाँले त्यसरी भन्नुभयो। अनि बिहान चाहिँ उठेर फेरि खाजाहरू चियाहरू खाएपछि उहाँसँग हाम्रो कुराकानी भएको थियो। हजुर भन्नुहोस्।
ए अब जस्तो स्वामीज्यूसँग बस्दाखेरिको जुन हजुरको पनि आफ्नो कुनै त्यस्तो अनुभूतिहरू जुन हजुरले व्यक्त गर्नु नगर्नु भएको, काहीँ उल्लेख नगर्नु भएको होइन, हजुरको मनमा पनि एकदम लागिरहेको र अहिले हजुरले जुन रूपमा एउटा चिन्तन मननमा हुनुहुन्छ नि, एउटा सरल किसिमले आफ्नो एउटा कर्म पनि गरेर साधनामा हुनुहुन्छ भन्दाखेरि हजुरलाई त्यस्तो कुनै झल्को आउँछ जुन नभनिएका कुराहरू अहिले चाहिँ व्यक्त गर्न पाए हुन्थ्यो, यस्तो रहेछ भन्ने कुरा, कुनै त्यस्तो शिक्षाका कुराहरू ती मैले चाहिँ आज अलिकति भित्रका कुराहरू लिन खोजिरहेका छु हजुरको होइन, अनि अरू चाहिँ म पछि चर्चा गर्छु।
स्वामीजीको स्पष्टै त्यो मैले अघि नै भनिहालेँ, सबैले सचेत हुनुपर्छ, सक्रिय हुनुपर्छ, समय खेर फाल्नु हुँदैन। ज्ञानमा, ध्यानमा, योगमा, कर्ममा, सबै कुरामा चाहिँ सक्रिय भएर लाग्नुपर्छ भन्ने उहाँको स्पष्टै धारणा थियो। उहाँको व्यवहारमा पनि त्यही देखिन्थ्यो। एकछिन उहाँ त्यसै निष्काम भएर अथवा केही काम नगरी बस्नुहुन्न थियो। अनि फुर्सद भयो भने त्यो फुर्सदको समयमा पनि बस्दाखेरि केही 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 कामहरू गरिरहनुहुन्थ्यो। अनि उहाँको विचार म जस्तै सक्रिय भएर सबैले चाहिँ आफ्नो जीवन सुधारुन्, समाज राम्रो बनोस्, देश राम्रो बनोस्, हाम्रो समाज राष्ट्र अहिले राम्रो अवस्थामा छैन, यो अवस्थामा बस्नु हुँदैन, सबै सक्रिय हुनुपर्छ, सबैले ज्ञानी बन्नुपर्छ, सबैले मर्यादित जीवन जिउनुपर्छ, समाज र राष्ट्रलाई उन्नत बनाउनुपर्छ। उहाँको यो स्पष्ट धारणा, भावना र भनाइ पनि यही नै थियो। त्यसमा हामी धेरै छिटो सफलता नखोजौँ, फाइदा नखोजौँ, राम्रो कुरो गरौँ, राम्रो काम गरौँ, राम्रो कर्म गरौँ, असल बनौँ, त्यसले हामीलाई एउटा सफलताको सिँढीमा लानेछ, सफलताको शिखरमा पुग्नेछौँ। राम्रो खोजियो, छिटो खोजियो भने त्यो सम्भव हुँदैन। तर असल भएर सत्कर्म गरेर, मेहनत गरेर हामीले बन्नु र बनाउनु पर्छ, उहाँको यो धारणा थियो।
अलिकति स्वामीजीको दिनचर्या चाहिँ कस्तो हुन्थ्यो हजुरले देख्नुभयो अनुसार कस्तो उहाँ बिहानदेखि बेलुकासम्मको?
स्वामीजीको दिनचर्या प्राय उहाँको आफ्नै प्रकारको थियो। उहाँलाई इतिहासको, दर्शनको अनि साहित्यको सबै कुराको ज्ञान भएको हुनाले ती ती क्षेत्रमा उहाँले समय कहिल्यै पनि खेर नफालिकन सक्रिय रहनुहुन्थ्यो। बिहान उठेर पनि ध्यान जपहरूभन्दा पनि धेरै उहाँ त्यो लेखनमा अनि अध्ययनमा समय उहाँले दिनुहुन्थ्यो। त उहाँको संस्कार चाहिँ आजभोलि मैले बुझ्दाखेरि उच्च कोटिको संस्कार थिएछ। त्यसैले उहाँ त्यो साधना, ध्यान, जप, त्यो आसनहरू गरेर बसिरहनुहुन्न थियो। अनि खालि उहाँको चिन्तन भनेको हाम्रा ऋषिमुनिहरूले दिएका ती गहन दर्शनहरूको चिन्तन, इतिहास, हाम्रो वैदिक सनातन धर्मको स्वरूप अनि त्यस्तै कुराहरूमा उहाँको समय धेरै सदुपयोग हुन्थ्यो। अनि विभिन्न सङ्घ संस्थासँग जोडिएको हुनाले ती सङ्घ संस्थाहरूसँग सम्बन्धित कामहरू उहाँ गरिरहनुहुन्थ्यो। उहाँलाई फुर्सद हुँदैन थियो। पत्र पत्रिकाहरू आएर चाहिँ अनि स्वामीजी एउटा लेख चाहियो, शुभकामना चाहियो, यस्तै अनेक कुराहरू हुन्थ्यो। अनि ती कुराहरू उहाँले बनाउँदा लेख्दा समय धेरै जान्थ्यो। त्यसमाथि पुस्तकहरू लेखिरहनुहुन्थ्यो, अध्ययन गरिरहनुहुन्थ्यो। उहाँको चाहिँ यसरी एकदम उहाँलाई त्यो ऊर्जा चाहिँ एकदम प्रबल ऊर्जा उहाँमा थियो। हामी त केही समय बसेपछि केही काम गरेपछि बिसाउनुपर्छ, आराम गर्नुपर्छ नि, तर उहाँमा त्यो थिएन। एकदम उहाँमा चाहिँ लगातार कर्ममा निरन्तर डटिरहन सक्ने त्यस प्रकारको ऊर्जा चाहिँ उहाँमा प्रभावित भइरहन्थ्यो। अनि उहाँले त्यो प्राचीन किराँत इतिहासमा पनि लेख्नु भएको छ, मैले बुढापामा उठाएको बोझ आज बिसाएको अनुभव गरेको छु। प्राचीन किराँत इतिहास मैले आफ्नो जीवनको सबैभन्दा उर्वर समय लगाएको छु। यसमा मैले जे पाएँ त्यही लेखेको छु। धेरै मेहनतले खोजेको छु, हेरेको छु, तर धेरै कुराहरू छुटेका छन्। समयको अभावले, अर्थको अभावले, स्वास्थ्यको कारणले मैले गर्न चाहेको जति गर्न नसके पनि आज यो समाजको सामुन्ने राख्न पाउँदाखेरि बुढापामा उठाएको भारी मैले बिसाएको अनुभव गरेको छु भनेर त्यस्तो कुराहरू पनि लेख्नु भएको छ। त्यसैले उहाँले जति कामहरू गर्नुहुन्थ्यो उहाँले अध्ययन गरेर त्यो उ गरेर त्यो प्राय गर्नुहुन्न थियो। उहाँलाई सबै अध्ययन गहन दर्शनहरूको पनि ज्ञान, साहित्य इतिहासहरूको ज्ञान भएको हुनाले अनि उहाँले त्यो तत्तत् विषयहरूमा फटाफट फटाफट काम गर्दै जानुहुन्थ्यो, लेख्दै जानुहुन्थ्यो। अनि कुनै ठोस प्रमाणहरू खोज्नु पर्यो भने अनि त्यस बेला चाहिँ पुस्तकहरू पल्टाएर हेरेर त्यो प्रमाणहरू निकाल्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो। नभए अरू समयमा उहाँले सरासर सरासर उहाँको एउटा धारै त्यस्तो बग्ने थियो, चल्ने थियो, अनौठो थियो उहाँको।
त्यति पछि त्यति ढिलो उमेरमा उहाँले अध्ययन गरेर पनि होइन, त्यो किसिमको विद्वता, त्यो किसिमको एक किसिमको ऊर्जा, तेज होइन, शक्ति उहाँमा जुन रूपमा आयो नि, हजुरले विश्लेषण गरे, आज चाहिँ मैले हजुरकै अनुभूति लिइरहेको छु, किनभने अरू त हामीले पुस्तकबाट पनि पाउँछौँ नि ती कुराहरू, त्यो कसरी प्राप्त भएको रहेछ हजुरले यसो सरसर्ती विश्लेषण गर्दा?
हजुर। त्यो उहाँले पूर्वजन्मको उहाँको साधनाको कारणले पनि त्यो प्राप्त छँदै थियो एक। दोस्रो कुरो, महागुरु फल्गुनन्दसँग उहाँको सानैदेखि सङ्गत भयो। महागुरु फल्गुनन्द एक सिद्ध महापुरुष हुनुहुन्थ्यो। अनि महागुरु फल्गुनन्दसँग उहाँले बस्दाखेरि महागुरु फल्गुनन्दका ती अलौकिक शक्ति, अलौकिक क्षमता, त्यसबाट उहाँ धेरै प्रभावित हुनुभएको थियो। अनि त्यो प्रभाव परिसकेपछि उहाँले पनि आफ्नो तेज ओज सबै कुरालाई चाहिँ सम्हाल्ने मौका पाउनुभयो।
ए, उहाँमा क्षमता भयो।
त्यो सम्हाल्ने मौका पाइसकेपछि उहाँमा एउटा अद्वितीय क्षमताको विकास भयो, अद्वितीय क्षमता प्रादुर्भाव भयो भनौँ।
हजुर।
त्यो अद्वितीय क्षमता चाहिँ उहाँमा रह्यो। त्यो क्षमताले करिब करिब 65-70 वर्षको उमेरसम्म त उहाँले बिहान 4 बजे उठेर बेलुकी 9-10 बजेसम्म एकदम लगातार आफ्नो काममा खटेर गर्नुहुन्थ्यो। त्यस्तो उहाँमा ऊ थियो। फेरि यो साधु महापुरुषहरूमा एक प्रकारको भित्री आनन्द आउँदो रहेछ, त्यो जो कोहीमा प्राप्त हुँदैन।
ए ए
त्यो आनन्द प्राप्ति भइसकेपछि अनि त्यो आनन्दमा रमेर उसले काम गर्दै जाँदाखेरि उसमा एकदम त्यो ऊर्जाको प्रवाह चाहिँ निरन्तर भइरहने, थकाइ नलाग्ने।
ए
सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। आहा, कस्तो त्यो उसमा छ हृदयमा एक प्रकारको आनन्द, त्यो आनन्दसँग ऊर्जा निरन्तर प्रवाह हुन्छ। हो, त्यो ऊर्जा प्रवाह भइसकेपछि मान्छेमा त्यो शक्ति आउँछ। हो, त्यो स्वामीजीमा थियो। अब जो त्यो स्तरमा पुग्छन् उनीहरूमा पनि हुन्छ। अनि त्यो भएको हुनाले उहाँले त्यस्तो 30 वर्षको उमेरदेखि अध्ययन गर्न सुरु गरेर व्याकरण, वेदान्त, न्याय, मीमांसा सबै अनि अध्ययन गरेर चाहिँ उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञान प्राप्तिमा उहाँको भित्री रहस्य चाहिँ त्यही हो। त्यो योगीहरूमा, साधकहरूमा आउँछ। अब हामीमा त्यो छैन। हामीले त्यसैले सामान्य योग, आसन, प्राणायाम, ध्यान सबै हामीले अभ्यास गर्नुपर्छ। पुग्ने त हामीले पनि त्यो ठाउँमा हो, तर हामी आधारभूत सिँढीहरूमा, आधारभूत पाइलाहरूमा चाहिँ हामी सक्रिय भएर लागेर आफ्नो ऊर्जालाई हामीले सक्रिय बनाउनु पर्छ। हामी पनि त्यो अवस्थामा पुग्यौँ भने हामीमा पनि त्यो ऊर्जा आउँछ।
त्यो आनन्दले हजुर यो के अरे हाम्रो स्वामीज्यूलाई त्यो ऊर्जा प्राप्त भएको थियो भन्ने बोध हजुरलाई त्यति बेला भएको हो कि अहिले आएर हजुरले चिन्तन मनन र अलिकति साधना गर्दै आफू पनि त्यो अवस्थामा रमण गरेर हजुरले यो व्यक्त गरिरहनु भएको छ?
मैले यो उहाँको मुखबाटै सुनेको पनि हो र पछि समय बित्दै जाँदा, विचार गर्दै जाँदा र आजभोलि मलाई अनुभव हुँदाखेरि चाहिँ मलाई त्यो प्रत्यक्ष भएको हो। अब उहाँले त्यो आनन्दको आभास हुने त उहरू प्राय दिनुहुन्न थियो। उहाँ कडा स्वभावको मान्छे, बाहिर हेर्दाखेरि अत्यन्त कडा स्वभावको भए पनि भित्रबाट चाहिँ फेरि एकदम कोमल पनि, अनि आफ्नो विभिन्न होलान्, व्यावहारिक कुराहरू होलान्, त्यस्तो मिलाउनलाई पनि उहाँले आफ्नो स्वभाव चाहिँ कडा स्वभाव देखाउनुहुन्थ्यो र कडा पनि हुनुहुन्थ्यो, तर भित्रबाट एकदम दयालु, एकदम त्यस्तो कोमल पनि हुनुहुन्थ्यो।
ए
त उहाँमा त्यो ऊर्जा थियो भन्ने कुरा चाहिँ बेला बेला आफैले पनि मानवले दुःख भनेको आफूले आफ्नो भावनाले दुःख पाउने हो। त्यो भावना हट्यो भने हामी सुख स्वरूप हौँ, आनन्द हौँ, आनन्दित छौँ, सबै आनन्दकै स्वरूप हौँ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ पिछडिएको समाजमा बसेको हुनाले एक प्रकारको तनावहरू भइरहन्थ्यो। अनि तनावहरू भइरहँदाखेरि आनन्दको सागरमा बसेर त आफै जलिरहन्छस्
ए
भन्नुहुन्थ्यो। अनि त्यो कुरो हो, मैले अनुभव गरेको र उहाँले भन्नुभएको कुरा एकदम साँचो। पछि पछि मैले पनि त्यो कुराहरूमा अनुभव गर्दै जाँदाखेरि उहाँले साँचो भन्नुभएको रहेछ। त्यो
भनेपछि साधु सन्त ऋषिमुनिले भनेअनुसार भनेपछि हाम्रो स्वरूप भनेको आनन्द नै हो।
हो, त्यो हाम्रो आत्मा आनन्द स्वरूप छ। अनि त्यो आनन्द स्वरूप जसले साधना गरेर त्यो स्वरूपमा पुग्छ उसको लागि आनन्दै आनन्द, सदा वसन्तम हृदयारविन्दे। एकदम मतलब वसन्त ऋतुमा के हुन्छ, नयाँ नयाँ पाउलाहरू आउँछन्। त्यस्तै हो, हृदयारविन्दे भनेको हाम्रो हृदय कमलमा, हाम्रो हृदयमा मान्छेलाई भाव आउने हृदयबाट हो नि।
अहिले हामी वसन्त ऋतुमै छौँ एकदम।
त्यो हृदयमा चाहिँ ज्ञान भइसकेपछि, त्यो आनन्दको अनुभूति भएपछि, झल्को पाएपछि त्यो हृदयमा चाहिँ एक प्रकारको सधैँ नौलो नौलो आनन्द आए जस्तो अनुभूति हुन्छ।
ए
हो, त्यो अनुभूति भइसकेपछि जीवन आनन्द हो, जीवन सुख हो, जीवन भनेको आनन्द हो भन्ने कुरो अनुभूति हुन्छ।
भनेपछि कति योगी तपस्वीहरू त्यो आनन्द प्राप्ति गर्दा आफै आनन्दमा रमण गर्ने है, एकान्त कुनामा जाने रमण गर्ने होइन।
हो हो
हुन त त्यो ठाउँको वातावरण त आनन्दित हुन्छ, तर पनि स्वामीज्यूले जुन रूपमा त्यो आनन्दलाई पनि आत्मसात गरेर अझै पनि यो वैदिक सनातन धर्म आज हाम्रो धर्म संस्कृतिको लागि जुन रूपमा लड्नुभयो नि, जुन रूपमा त्याग गर्नुभयो, यसको हजुरले कसरी वर्णन गर्नुहुन्छ?
हो। हाम्रो धर्म संस्कृतिले, वैदिक सनातन धर्म संस्कृतिले पुर्याउने अथवा डोर्याउने बाटो नै त्यही हो। त्यसैले त्यो बाटोमा हामी सबैले हिँड्नुपर्छ, यसको हामीले जगेर्ना गर्नुपर्छ, यसमा हामीले यसबाट चाहिँ आफ्नो हाम्रो जीवनलाई सार्थक पार्नुपर्छ। उहाँको त उनी सिद्धान्तै त्यही हो। अनि त्यसो भएको हुनाले वैदिक हाम्रो सनातन धर्मको वास्तविक स्वरूपलाई, हाम्रो जीवनको वास्तविक स्वरूपलाई ज्ञान गरेर हामीले अगाडि बढ्नुपर्छ, हामीले काम गर्नुपर्छ, त्यो स्वरूपलाई प्राप्त गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो।
भनेपछि स्वामीज्यूको मूल शिक्षा जुन, अब शिक्षामा जाउँ न, उहाँको मूल शिक्षा चाहिँ के हो?
मूल शिक्षा भनेकै त्यही हो, मानव हामी संस्कारित हुनुपर्छ अनि सद्भाव राख्नुपर्छ, सबैसँग चाहिँ सद्भाव राख्नुपर्छ। अनि हाम्रो सुख आनन्द स्वरूप जो जीवन हो त्यो जीवन हामी सबैले जिउनुपर्छ। सबैले त्यो सुख स्वरूपलाई प्राप्त गरेर हामीले समाज, आफ्नो जीवनलाई, समाजलाई, राष्ट्रलाई उन्नत बनाउनुपर्छ। उहाँको त त्यही नै हो, एकदम स्पष्ट।
अब जुन रूपमा उहाँले पनि नेपालदेखि भारतवर्षका महान सन्तहरूको चाहिँ खोजी निधि गर्नुभयो होइन, एउटा आफू नै एउटा उच्च स्तरको सन्त भएर पनि सबै किसिमका सबै आफू पनि एउटा सम्प्रदायमा आबद्ध भएर पनि सबै सम्प्रदायदेखि लिएर विभिन्न साधु सन्त महात्माहरू लुकेका छिपेका सन्तहरूको चाहिँ जुन रूपमा उजागर गर्नुभयो नि, यसले के सन्देश दिन सक्छ गुरु?
तत्त्वलाई बुझेर अनि स्वामीजीमा कुनै सम्प्रदाय विशेषमा उहाँको लगाव थिएन। सबै सम्प्रदायहरू एउटै जस्तो हुन्, उनीहरूको उद्देश्य एउटै हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि सम्प्रदाय सम्यक प्रकारेण दीयते इति सम्प्रदाय, त्यो जीवनलाई सन्मार्गमा डोर्याउने जो असली ज्ञान छ त्यो उचित तरिकाले दिनुलाई अनि त्यो दिने मार्गमा समूहमा जोडिनुको अर्थ नै सम्प्रदाय। सम्यक प्रकारेण उचित प्रकारले दीयते दिइन्छ इति सम्प्रदाय। विष्णु सम्प्रदाय वैष्णव भए, वैष्णवको माध्यमबाट अथवा वैष्णव वर्गमा जो ज्ञान दिइन्छ त्यो ज्ञान वैष्णव सम्प्रदायबाट अलग, शैव सम्प्रदायमा अलग किसिमले दिए पनि तत्त्वतभित्र कुराहरू एउटै हुन्छन्। किन भगवान्ले अलग स्वरूप बनाउनु भए पनि भगवान त एउटै हुन् नि। त्यसो भएको हुनाले ती कुराहरूमा उहाँले कुनै भेद राख्नुहुन्न थियो। अनि कुन कुन सम्प्रदायमा को को भए, कहाँ कहाँ भए, त्यो घोर परिश्रम गरेर खोजेर चाहिँ उहाँले मिल्केका झिल्कामा सङ्ग्रह गरेर सबैको जानकारीको लागि, ज्ञानको लागि, अध्ययनको लागि राखिदिनु भएको छ। त्यो धेरै पाठकहरूले रुचाएको प्रिय पुस्तक पनि बनेको छ।
जस्तो स्वामीज्यू स्वयं आफू एउटा सम्प्रदायमा दीक्षित भएर पनि गुरु परम्परामा आबद्ध भएर पनि जुन रूपमा सन्त महात्माको लागि उजागर गर्नुभयो नि, सबैको महत्त्व, सबैको साधना पद्धति जुन रूपमा यहीँ पनि देखिन्छौँ हामी तस्बिरहरू होइन, हामीले नै दिव्यपुरी मार्फत मिल्केका झिल्काका कति सन्तहरूलाई एउटा वाचन गर्ने प्रयास गरेका छौँ।
हजुर।
भनेपछि उहाँले चाहिँ व्यवहारिक रूपमा पनि के देखाउन खोज्नु भएको यो एकत्व जुन हजुरले भन्नुभयो नि, त्यो जुन रूपमा अहिले हजुरले देख्नुहुन्छ त अहिले समाजमा त आफू एउटा सम्प्रदायमा भएपछि त्यो मार्गलाई मात्रै उच्च ठान्ने, त्यसबाट मात्रै पुगिन्छ होइन, जुन किसिमको भाव छ नि।
हजुर।
अब साधु सन्तको त कुरै छर्दौँ, कति पागल भएर हिँड्नुभएको कति सन्तहरू पनि स्वामीज्यूले त उहाँहरूको साधना देखाउनु भएको छ भनेपछि यो किसिमको बुझाइ, यो किसिमको विराटता त देखिँदैन नि गुरु समाजमा।
त्यो नदेखे पनि त्यो यथार्थ चाहिँ भित्री त्यही हो। कसरी भने शैव सम्प्रदायको विषयमा लेख्ने प्रामाणिक लेखक महर्षि व्यास, वैष्णव सम्प्रदायको विषयमा लेख्ने प्रामाणिक लेखक महर्षि व्यास, शाक्त सम्प्रदाय अथवा देवीको आराधना गर्ने उपासना गर्नेहरूको सम्प्रदाय शाक्त सम्प्रदायको लेखक महर्षि व्यास, हैन?
एकदम।
त्यस्तै गाणपत अनि त्यस्तै अरू अरू जति सम्प्रदाय छन् ती सबै सम्प्रदायहरूको प्रामाणिक लेखक महर्षि व्यास। महर्षि व्यासले नै वैष्णव सम्प्रदायको विषयमा लेख्दाखेरि वैष्णव सम्प्रदाय जस्तो उच्च, यो जस्तो महान अर्को कुनै धर्म छैन, अर्को कुनै सम्प्रदाय छैन, आफैले लेखिदिनु भएको छ। शैव सम्प्रदायमा लेख्दा त्यही लेखिदिनु भएको छ। शाक्त सम्प्रदाय, गाणपत सम्प्रदायको विषयमा लेख्दा त्यही लेखिदिनु भएको छ, होइन? त यसको बुझ्नुपर्ने रहस्य के छ भने आफ्नो स्वरूप विशेषले जसलाई कृपा गर्दाखेरि जो स्वरूप दर्शन गराउनु भएको छ भगवानले, त्यो भक्तको लागि सबैभन्दा प्रिय त्यही स्वरूप हुन्छ।
स्वरूप।
भगवान विष्णुको स्वरूपमा दर्शन पाएको व्यक्तिले शैव सम्प्रदायको विषयमा त्यस्तै हो उस्तै हो भने पनि जुन विश्वास, जुन आस्था भगवान विष्णुको स्वरूपको दर्शन पाएपछि उसलाई हुन्छ, त्यो शैव सम्प्रदायमा उसको त्यो हुँदैन।
तर त्यही विष्णु भगवानलाई को उसले त जहाँ गयो पनि त्यो दर्शन त उसले पाउँछ होला नि, किनभने ऊ साधनामा लागेको छ भने त।
अनि शैव सम्प्रदायको विशेषले अथवा शिव स्वरूपको दर्शन पाएको भक्तले के गर्छ? शैव सम्प्रदाय अथवा शिव स्वरूपको दर्शन पाएर जो उसले आनन्द प्राप्त गर्छ, जो उच्चको उसमा पुग्दछ, परम बिन्दुमा पुग्दछ, अनि अरू कुनै पनि उसको महत्त्व चाहिँ उसले त्यो शिव स्वरूपमा देख्दैन, त्यसै उसको लागि त्यही महान भयो। त बुझ्नुपर्ने कुरो के हुन्छ भने भगवानले जुन स्वरूपबाट दर्शन दिनुभयो उसको लागि त्योभन्दा उत्तम मार्ग हुँदैन। तर हाम्रो समाजमा व्यवहारमा चाहिँ बुझाइको कमी के भयो भने शैव सम्प्रदाय नै महान हुन् भनेर अनि महर्षि व्यासले भन्नुभएको छ भनेपछि अरूको भन्दा चाहिँ मेरो उच्च हो भन्ने जुन भाव राखेर त्यो उनीहरूले त्यो भावना बनाउँछन्, कुरा गर्छन्, त्यो चाहिँ बुझाइको कमी हो। किन भन्दाखेरि उसले पो शैव सम्प्रदाय अथवा वैष्णव सम्प्रदाय जुन सम्प्रदाय विशेषको इष्टदेव अथवा त्यो ज्ञान उसलाई महान लाग्यो, भगवान्ले उहाँ उसलाई त्यही बाटोमा डोराएकोले त्यो महान लागेको हो नि। अर्को मार्गमा डोराउँदाखेरि अर्को मार्गको व्यक्तिलाई उसलाई जस्तो सम्प्रदाय आफ्नो सम्प्रदाय महान लाग्छ उसलाई त्यस्तै लागेको हुन्छ। उसको लागि त्यो उसको महान छ भने यसको लागि उसको महान, तर दुइटै महान महान, भित्र त एउटै हो नि। यो रहस्य नबुझ्दासम्म सम्प्रदाय विशेषमा यो अरू सम्प्रदायभन्दा मेरो चाहिँ विशेष हो, मेरो चाहिँ महान हो भन्ने एक प्रकारको अव्यावहारिक कुराहरू अनि व्यवहारहरू देखिन्छ, त्यो चाहिँ बुझाइको कमी हो। अब वैष्णव सम्प्रदायको व्यक्तिले ओहो भगवान्ले मलाई यो बाटोमा डोराउनु भयो, अब हामी जस्तै शैव सम्प्रदायको भक्तहरूलाई शैव सम्प्रदायमा डोराउनु भएछ, भगवानको यो अलग अलग भए पनि कति उत्तम उ रहेछ भनेर बुझ्यो भने बस त्यस बेला त्यस्तो केही भेद रहँदैन। उसले आफ्नो सम्प्रदायभन्दा अरूको सम्प्रदायको भक्तजन सदस्यहरूलाई पनि आफ्नो सम्प्रदायको जस्तै सम्मानको स्वरूपले देख्नेछ।
यसमा स्वामीज्यूको चाहिँ के थियो धारणा? जसरी अब जस्तो यहीँ हाम्रो गोरक्षनाथको आश्रम देख्छौँ, नाथ सम्प्रदाय, स्वामीजी एउटा अब वैष्णव सम्प्रदाय हुनुभयो होइन, अब त्यही पनि स्वामीजीसँग त विभिन्न वेदान्तीहरू पनि आउँथ्यो होला नि चर्चा गर्न, उहाँले नै साधु सन्तको त्यत्रो व्याख्या चर्चा गर्नुभएको छ, वेदमा के छ भन्ने पुस्तक निकाल्नु भएको छ भनेपछि समग्र रूपमा स्वामीज्यूको चाहिँ हजुरले सार बुझ्दाखेरि चाहिँ उहाँको धारणा चाहिँ कस्तो किसिमको शिक्षा हुन्थ्यो हजुरहरूलाई उपदेश दिँदा चाहिँ?
कुनै पनि सम्प्रदाय विशेषको दर्शन बुझ्नु सजिलो छैन उहाँको भनाइ।
त्यो दर्शन स्पष्ट रूपमा बुझेको खण्डमा त्यो तत्त्व पाइन्छ। त्यो तत्त्व पाइसकेपछि अरू सम्प्रदायको दर्शन बुझ्नु पनि गाह्रो हुँदैन। तर दर्शनहरूमा पनि अलिकति स्तर अनुसारका भिन्नता चाहिँ हुन्छन् जरुर भन्नुहुन्थ्यो।
ए
अब जस्तो द्वैत, अद्वैत, विशिष्टाद्वैत यी दर्शनका स्वरूपहरू हुन्। त्यसमा द्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत यी जो सम्प्रदायहरू हुन् ती सम्प्रदायहरू आखिरीमा साधना पद्धतिको दृष्टिले अलग मानिन्छ। तर सबै दर्शनहरूमा सबै दर्शनहरूमा अन्तिममा पुग्ने चाहिँ
अद्वैत
जो अद्वैत दर्शन छ, त्यो दर्शन सबभन्दा पुग्ने पराकाष्ठ चाहिँ त्यही नै हो।
अद्वैत
अरू दर्शनहरू साधनाको माध्यम हुन् भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यो मिल्केका झिल्कामा पनि त्यो कुरो उल्लेख गर्नुभएको छ।
हो हो।
त्यसैले
भनेपछि अरू मार्ग भए पुग्नुपर्ने चाहिँ अद्वैत नै भयो, सबै भए।
मतलब मार्ग त सबै मार्ग हुन्।
हजुर,
अब मार्ग हुँदा हुँदै पनि उच्चतम बिन्दु चाहिँ अद्वैत दर्शन नै हुन पुग्छ, ठहरिन्छ। अरू दर्शन नै भए पनि त्यो उच्च बिन्दुमा पुग्न अलिक समय लाग्छ भन्ने जस्तो उहाँको मैले चाहिँ बुझेको। अब दार्शनिकहरूले कस्तो बुझ्छन्, अब बुझाइ पनि आफ्नो हुन्छ।
हुन्छ,
हामीले बचपनमा सोचेको बुझेको कुराहरू अहिले आएर चाहिँ हामीले त्यही कुरालाई भिन्नता देख्छौँ।
सही हो, सही
भोलि गएर हामीलाई पनि त्यो भिन्नता लाग्ला, अनुभव होला।
लाग्ला, हो, सही हो।
अनि यस्तै हो।
हजुरलाई आफूलाई चाहिँ के लाग्छ? किनभने हजुर पनि त तिखारिँदै माझिँदै माझिँदै आइरहनु भएको छ।
म त त्यो स्तरमा पुगेको छुइनँ, म सामान्य ज्ञान पनि गर्न सकेको छुइनँ, गर्ने अभ्यासमा चाहिँ छु, तैपनि कोसिस गर्दैछु। अनि मैले त्यसरी छ्याङ्ग रूपमा त्यो दर्शनहरूलाई हेर्ने क्षमता प्राप्त गरेको छैन। त्यसैले मैले यो नजानेको, आफूलाई प्राप्त नभएको विषयमा यस्तो हो, यसो हो, उसो हो, इदम मिथ्यम भन्नु चाहिँ मेरोबाट हुँदैन, भने भने गलत हुन्छ त्यो।
भनेपछि स्वामीज्यूले हजुरलाई चाहिँ यो जीवनको लक्ष्य, किनभने स्वामीज्यूले पनि त आफ्नो शरीर त छोड्छु भन्ने उहाँलाई, किनभने शरीर त रहँदैन होइन, भनेपछि भोलि हजुरहरूको पनि त उन्नति हुनुपर्छ, किनभने आत्मसाक्षात्कार, भगवत साक्षात्कार भनेको त सबैको एउटा मनुष्य जीवनको लक्ष्य भनिएको छ। भनेपछि स्वामीज्यूले त्यसमा हजुरलाई अब यस किसिमले साधना गर्नुपर्छ भनेर त्यो तहमा पुग्नुपर्छ भन्ने कहिले पनि जोड दिनुहुन्न थियो?
मैले अघि नै भने, स्वामीजीको त खालि कामको दौडाइमै उहाँको रफ्तार नै अर्कै गतिमा थियो, स्पिडमा थियो। उहाँको चिन्तन नै अब त्यो साधारण त्यो आधारभूत कुराहरूमा अल्झिरहने त उहाँको मनमै थिएन।
ए, निस्वार्थ रूपमा
त्यसैले निस्वार्थ पनि उहाँको त्यो रफ्तार उच्च भएको हुनाले हामीले आफ्नो मनमा जस्तो भावना छ अरूप्रति पनि त्यस्तै राख्छौँ नि त।
हो।
अब स्वामीजीको भावनाको स्तरको मान्छे हामी उहाँको सम्पर्कमा कोही आएन, उहाँकोलाई साथ दिने मान्छे कोही भएन त, कारण त्यही त हो त।
ए, भएन है। ए ओहो,
अब उहाँलाई धेरै व्यावहारिक रूपमा साथ दिने सबै उसमा गर्ने अब एकजना स्वामी चतुर्भुज हुनुहुन्थ्यो, प्रेम राई।
हो,
अब उहाँ चाँडै बिरामी हुनुभयो, उहाँलाई स्वास्थ्यले साथ दिएन। त्यसपछि त स्वामीजी त करिब करिब एक्लै पर्नुभयो। अनि सभाहरूमा पनि भन्नुहुन्थ्यो नि, म एक्लै ढेँडो एक्लै बाँदर।
ए हो,
हेर्नुहोस् है, संस्कारले गर्दाखेरि आफ्नो त्यो चिन्तन, आफ्नो विचारको उच्चताले गर्दाखेरि त्यस्तो हुन्छ। अब हामीमा त्यो स्टेपै छैन, उहाँसँग अनि व्यवहारै मिल्दैन, कुरै मिल्दैन, हो त्यो हुन्छ। अनि महागुरु फल्गुनन्द, उहाँको गुरु महागुरु फल्गुनन्दले यति मेहनत गर्नुभयो, आफ्नो चेलाहरूलाई बनाउन यति कोसिस गर्नुभयो, काम लाग्दो कोही निस्केनन् भन्नुहुन्थ्यो अरे।
ए
अनि त्यस्तो परिस्थिति हो।
के कारणले अब हजुर पनि यति अहिले त चिन्तन मनन गर्यो, किनभने उद्देश्य त त्यही हो नि त, किनभने हजुरले पनि एउटा आफू एक्लै बसेर चिन्तन मनन त गरिरहनु भएको छ नि, यो केले चाहिँ यस्तो भइरहेको छ? यस्ता हाम्रा सन्त महापुरुषहरूको
हाम्रो यो कर्म संस्कार हो, आफ्नो प्रत्येकको त्यही हो।
प्रत्येकको कर्म
हामीलाई यो जीवन हामीले पूर्व जन्ममा गरेका कर्महरूको आधारमा पाउँछौँ। अब त्यसमा सञ्चित कर्म, प्रारब्ध कर्म दुई हुन्छन्। सञ्चित कर्म भनेको हाम्रो जन्म त लाखौँ करोडौँ जन्म भयो भन्छ नि, साक्षात् त्यो किरातेश्वरको महाराजले दर्शन पाउँदाखेरि भन्नुभएको छ नि, मलाई भगवान्ले दर्शन गराउनु भयो, हेर तेरो पूर्व जन्महरू भनेर हेरेँ मैले, अगाडि म थिएँ, मेरो पछाडि त लाइन लाखभन्दा बढी छ भन्नुहुन्थ्यो भन्नुहुन्छ नि।
त्यही हो, हो भन्नुभएको छ।
हो, हाम्रो जन्म भनेको त लाखौँ करोडौँ जन्म भइसकेको छ अगाडि। त्यस्तो जन्म हुँदाखेरि हामी यो संसारमा चाहिँ के भएर आएको हुन्छौँ भन्दाखेरि मायामा बाँधिएर आएको हुन्छौँ। माया मतलब मोह। मोहले के गर्छ? एउटा वस्तुको आफ्नो वास्तविक स्वरूपलाई छोपेर त्यसलाई अर्कै स्वरूप देखाइदिन्छ।
ए
अनि त्यसको वास्तविक स्वरूपलाई अर्कै देखाइदिएपछि त अनि उसलाई वास्तविक ज्ञान हुँदैन, अल्मलिरहन्छ। अब संसारमा मान्छे किन झुलिरहन्छ, किन अल्मलिरहन्छ? पूर्वजन्मका कर्महरूको कारणले गर्दाखेरि उसको त्यो मोहको त्यो जो प्रबल बन्धन छ त्यसमा ऊ बाँधिएको छ। अनि प्रारब्ध कर्म भनेको उसको त्यो जीवन अवधिभरि भोग गर्नुपर्ने कर्मको फल हुन्छ। त्यो उसको जीवनको अवधिभरि कुन कुन कुराहरू भोग गर्नुपर्ने हुन्छ त्यस कुराले चाहिँ उसको मनस्थितिलाई त्यतैतिर मोडिदिन्छ। किन? उसले त त्यही भोग गर्नु छ नि।
तर पुरुषार्थ दिनुभएको छ नि भगवान्ले।
हो, पुरुषार्थ दिनुभएको छ। अनि त्यसै त्योभन्दा दायाँ बायाँ गर्न पाइँदैन भन्ने होइन। त्यो कर्महरूको भोग गर्दै गर्दै पनि हामीले आफ्नो पुरुषार्थले चाहिँ ज्ञान गर्न सक्छौँ भनेर त्यही पुरुषार्थको लागि त हामी सबैले योग गर्नुपर्ने, ध्यान गर्नुपर्ने, जप गर्नुपर्ने, प्राणायाम गर्नुपर्ने, त्यही पुरुषार्थको लागि हो।
भनेपछि पुरुषार्थमा पनि अहम आयो, त्यसको सदुपयोग भएन, अलिकति जान्ने बित्तिकै त्यसको दुरुपयोग भयो कि?
अहम आयो भने त अब त्यो ज्ञानको माथिल्लो स्तरमा पुगेकोहरूको पनि ज्ञानको महत्त्व हुँदैन भनेर भन्छन्। त्यसैले अहम आउनु हुँदैन। त्यसैले यो जबसम्म हामीले आफ्नो प्रारब्ध कर्म, सञ्चित कर्म, यो कर्महरूको चाहिँ भोग गर्दै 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 जाँदाखेरि त्यो कर्मले त्यसरी तानिरहेको हुन्छ, तानिरहेको हुन्छ। अनि त्यो तान्दा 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 हामी त्यतै त्यही संसारकै प्रवाहमा के हुन्छौँ, एकदम बगिरहन्छौँ। भेल बाढी आउँदा त्यो बाढीमा भेलमा बगेको चिज ढुङ्गा, माटो, मुढा, काठ सबै के हुन्छ, त्यो भेलको पावरले त्यसलाई त तानेको छ नि। त्यो बिचमा बगिरहेको ढुङ्गा मुढालाई चाहिँ अनि बाहिर ल्याउँछु भनेर मामुली शक्तिले ल्याउनु सक्दैन नि।
सक्दैन, सक्दैन।
हो, तर त्यसमा हामीले योग, ध्यान, आसन, प्राणायाम यी सबै साधना, योग साधना अनि ज्ञान गर्दै गर्दै अनि परमात्माको कृपा भयो भने अनि परमात्माले एक उहाँको इच्छाले, कृपाले अनि वास्तविक ज्ञान हुन्छ। उहाँको त्यो कृपाले चाहिँ हामी त्यो प्रवाहबाट चाहिँ अलग हुने क्षमता हामीमा प्राप्त हुन्छ। त्यो भएपछि बस हामी बाहिर आउँछौँ।
अब जस्तो हाम्रो स्वामीज्यूहरूसँग, योगीज्यूहरूसँग साक्षात्कार गरेका जुन विद्वान महापुरुषहरू जसले ज्ञान लिनुभएको छ, उहाँहरू पनि एउटा एउटा धारा बनाएर आफ्नै सम्प्रदाय, आफ्नै सङ्गठन बनाउँदाखेरि पनि यो किसिमको एउटा विखलन भन्छ नि, त्यो देखिएको हो कि? किनभने जुन रूपमा उहाँहरू योगीज्यूहरू, साधु सन्तहरूले त एकत्व बनाउने कोसिस जुन गर्नुभएको थियो नि, त्यसले गर्दाखेरि पनि हाम्रो यो धर्म संस्कृति चाहिँ छ्या छ्या भइरहेको हो कि गुरु?
त्यो हाम्रो प्रसङ्ग अघि नै पनि आइसक्यो। आफ्नो सम्प्रदायको आफ्नै विशेषता, आफ्नै ऊ छन्।
अझै त्यो सम्प्रदाय भन्दा पनि हाम्रो जो स्वामीज्यूहरूसँग साक्षात्कार गरेका विद्वान महापुरुषहरू, उहाँहरूले पनि स्वामीज्यूको त्यो सन्देशलाई ग्रहण कतिको गर्न सक्नुभयो?
अब ग्रहण गर्नेले गरे होलान् धेरैले। अब यथार्थमा भन्नुपर्दा वैदिक सनातन धर्मको स्वरूपको ज्ञान हाम्रो वंशमा ऊ जन्मनु भए पनि, स्वामीजी राईकुलमा आउनु भए पनि, किराँत वंशमा आए पनि, किराँतहरूमा उहाँको त्यो ज्ञानलाई बुझ्ने, त्यसबाट लाभान्वित हुने विरलै होलान्। तर पहिलेदेखि जो संस्कार चलिआएको थियो त्यो संस्कारलाई सम्हालेर त्यो संस्कारमा चाहिँ अनुप्राणित भएर जसले जीवन पद्धतिलाई चलाउँदै आएका थिए त्यस्ता बाहुन वर्गले ठुलो लाभ लिए। तर बाहुनभित्र पनि बाहुन त्यो जो धारा चलिआएको छ त्यसभित्र पनि कट्टरपना धेरै छ। ती कट्टरपना भएकोहरूले स्वामीजीबाट त्यस्तो ज्ञान लिन सकेनन्। तर जो उदार भावका छन् त्यस्ता धेरैले चाहिँ स्वामीजीको अध्ययनबाट, स्वामीजीको जो लेखाइबाट, लेखनबाट चाहिँ उहाँ धेरै लाभान्वित हुनुभयो। त्यसको प्रमाण के भन्दाखेरि यो सबै यो उहाँले पाउनुभएको सम्मान पत्रहरूमा ठुल्ठुला नेपालका ठुल्ठुला विशिष्ट विद्वानहरूले पनि सम्मान गरेका छन्।
सही हो,
त्यो सम्मान त्यसै गर्दैनन्, कुरा बुझेर यो सही हो, हामीले बुझ्न नसकेको अथवा यो क्षेत्रमा हाम्रो ध्यान नपुगेको कुरामा पनि स्वामीजीले प्रकाश पारिदिनु भयो भनेर उहाँहरूले स्वामीजीलाई श्रद्धाभावले चाहिँ सम्मान अभिनन्दन गर्नुभयो।
सही।
यत्रो सम्मान पत्रहरूमा उहाँलाई बुझेर अभिनन्दन गर्ने हाम्रो राई लिम्बू किराँत वर्गमा त प्राय छैनन्। सुनी सुनाइमा केही श्रद्धाको कारणले, आफ्नो वंशजको कारणले दुई चारवटा अभिनन्दन जरुर गरेका छन्, तर त्यो बुझ्ने क्षमता हाम्रोमा थिएन, त्यो जमिनै छैन।
जुन विद्वानहरूले पनि जसरी स्वामीज्यूसँग साक्षात्कार पाउनुभएको व्यक्तिहरूले उहाँको महानता, जुन शरीर छुटिसकेपछि मूर्ति बनाउने, फोटोमा पूजा गर्ने, भगवान बनाउने त प्रचलन छ, तर उहाँले दिनुभएको शिक्षालाई आफ्नो जीवनमा उतारेर जुन रूपमा अघि बढ्दाखेरि त कति हाम्रो धर्म संस्कृतिको त यो रक्षा हुन्थ्यो नि, किनभने उहाँहरूको त त्यही उद्देश्य होइन र।
हुन्थ्यो। अब हुनुपर्ने त्यस्तो हो, तर बिरलै विद्वानहरूको व्यक्तिहरूको त्यो धारणा पाइन्छ उहाँहरूमा। अनि अरूमा केही प्रतिशतभन्दा अरूमा चाहिँ आफ्नै एक प्रकारको चिन्तन, आफ्नै एक प्रकारको सोच देखिन्छ। त्यसले समाजलाई मात्रै होइन, उहाँहरूलाई पनि अँध्यारैमै पारिराखेको छ।
आफ्नो साधना पनि घाटा भयो।
अनि जुन सरलता अथवा जुन एउटा उदार भावले चाहिँ यो वैदिक सनातन धर्मको जीवन पद्धतिलाई, संस्कृतिलाई सबैको कल्याणको लागि उपयोग गर्नुपर्ने हो, त्यो हुन नसक्दाखेरि नै नेपाल अहिले पिछडिएको हो, नेपाल र भारत। अब त्यसो भएको हुनाले त्यो उदार भाव जरुरी छ। त्यो उदार भाव आयो भने अनि हाम्रो समाज र राष्ट्रको पनि उद्धार हुन्छ, कल्याण हुन्छ, समुन्नत हुन्छ हाम्रो देश।
अब जस्तो डाक्टर स्वामी प्रपन्नाचार्यज्यूको बारेमा बुझ्न खोज्ने युवावर्गहरू होइन, अहिले त विश्व ब्रह्माण्डमा धेरैतिर छरिनु भएको छ, साधना गर्ने युवाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले बुझ्ने खोज्नेको लागि के गर्नुपर्छ, कसरी उहाँहरूले चाहिँ काले राई डाक्टर स्वामी प्रपन्नाचार्यज्यू भनेर जुन अहिले अध्ययन गर्नुहुन्छ, मेरो आफ्नै सुपुत्रले पनि अहिले उसको सिलेबसमा त्यो नेपाली पुस्तकमा चाहिँ उसले स्वामीज्यूको बारेमा पढेको रहेछ होइन, भनेपछि अहिले अलिअलि त काहीँ काहीँ राखिएको रहेछ। जसले अझै धेरै बुझ्न खोज्ने हुन्छ उहाँहरूले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ?
उहाँहरूले स्वामीजीका कृतिहरूको अध्ययन गर्नुपर्छ। स्वामीजीका कृतिहरू अध्ययन गर्दाखेरि अनि उहाँको मनोभाव, उहाँको विचार, उहाँको अध्ययनको गहिराई त्यो सबै थाहा हुन्छ। त्यो थाहा भएपछि बस त्यहाँबाट स्वामीजीलाई बुझ्नुहुन्छ। र स्वामीजीलाई बुझ्नु भनेको हाम्रो पूर्वीय दर्शनको स्वरूपलाई बुझ्नु हो। उहाँले ठाउँ ठाउँमा लेख्नु भएको छ, यो बाटोमा कुनै बाटो नहुँदाखेरि, यो क्षेत्रमा कुनै बाटो नहुँदाखेरि अहिलेलाई गोरेटो घोरेटोहरू यसरी कोरिराखिएको छ, भविष्यमा यसलाई विकास गरेर यसलाई व्यापक बनाएर चाहिँ यसमा खुला बाटोहरू बन्दै जानेछन्। तर अहिलेको लागि यसको रेखाङ्कन रूपरेखा मैले यति छोटो रूपमा गरिदिएको छु, गर्ने कोसिस गरेको छु। उहाँले ठाउँ ठाउँमा त्यस्तै भन्नुभएको छ। उहाँले यस्तो स्वरूप हो भनेर, उहाँले त्यस्तो सिंहको स्वरूप हो भनेर देखाउनु भएको छैन।
ए
हाम्रो विशाल त्यो छ वैदिक सनातन धर्मको जो परम्परा हो, जो ज्ञान पद्धति हो, त्यो ज्यादै व्यापक सनातन धर्मको जो विशाल स्वरूप छ, यो स्वरूपलाई हामीले ज्ञान गर्नुपर्छ, त्यो स्वरूपलाई हामीले चिन्तन मनन गर्नुपर्छ, अपनाउनुपर्छ। त्यसले दिन खोजेको सन्देश भौतिक आध्यात्मिक उन्नतिको चरम बिन्दुमा पुर्याउने सन्देश छ, त्यसलाई बुझ्नुपर्छ। त्यसलाई अपनाएर हामीले आफ्नो जीवनलाई सार्थक पार्नुपर्छ, समाज र राष्ट्रलाई उन्नत बनाउन सक्नुपर्छ, सकिन्छ। त्यसको सबै ज्ञान सूत्र यही वैदिक सनातन धर्म पद्धतिमा छ भनेर उहाँले स्पष्ट लेख्नु पनि भएको छ, भाषणमा पनि भन्नुहुन्थ्यो। अनि खालि पूजापाठमा आराधनामा अल्मलिनु मात्रै ईश्वर भक्ति होइन, उहाँको स्पष्ट सन्देश। हामीले कर्म गरौँ, सत्कर्म गरियो भने त्यो कर्म नै ईश्वरको पूजा हो। लक्ष्मीप्रसाद देवकोटाले पनि त्यही विचारधाराले लेख्नु भएको छ, भन्नुभएको छ। देवकोटामा पनि त्यो महान ज्ञान थियो, शाकुन्तल महाकाव्य कति गजबको छ। अनि त्यो स्तरमा पुगिसकेपछि अथवा त्यो ज्ञानको स्पष्ट रूपरेखामा पुगिसकेपछि मानवमा त्यो व्यापक व्यावहारिक ज्ञान आउँदो रहेछ। तर हाम्रो सम्प्रदायहरूमा धेरै कर्तव्य कर्मभन्दा पनि पूजापाठ र आराधनामै अल्मलिराख्ने मात्रै त्यो देखिन्छ। त्यसबाट के भयो भन्दाखेरि भौतिक उन्नतिमा प्रगतिमा हामी सबै पिछडियौँ।
अध्यात्म र विज्ञान सँगसँगै जानुपर्छ।
हो, अब अध्यात्म र विज्ञानको जो समन्वयात्मक रफ्तार हो त्यो मिलाउनेले मात्रै आध्यात्मिक ज्ञान पनि गर्नु सक्छ।
सही हो, सही
अब जसले त्यो मिलाउन सक्दैन, जसमा त्यो संयोजन भएको छैन, उसले जति नै साधनामा लीन हुन खोजे पनि, साधनामै लागि परे पनि उसलाई आध्यात्मिक लाभ नहुँदो रहेछ।
सही सही,
त्यसैले हामीले आफ्नो कर्तव्य के हो, ज्ञानको साथमा त्यो कर्तव्य कर्म गर्नु नै पनि साधना हो, पूजा हो भन्नुहुन्थ्यो स्वामीजी। हो पनि उहाँले ठाउँ ठाउँमा त्यो प्रवचनहरू दिँदा पनि त्यही भन्नुहुन्थ्यो, एउटा विद्यार्थीले राम्रोसँग अध्ययन गर्यो भने उसको धर्म त्यही हो, उसको पूजा त्यही हो।
त्यही हो, त्यही हो।
भोलि गएर उसले योग्य बनेर समाजलाई ठुलो योगदान दिन सक्छ, समाजको लागि ठुलो काम गर्न सक्छ। त्यो ठुलो भगवानको पूजा हो, ईश्वरको पूजा हो। आज हेरौँ त त्यो कुरा सही रहेछ नि। आजको नेताहरू, त्यो विशेष नेतृत्वमा बस्ने व्यक्तिहरूमा आध्यात्मिक चेतना छैन। आध्यात्मिक चेतना नभएपछि खालि स्वार्थमा। अब त्यत्रो नेपालमा जहिले पनि परिवर्तनै परिवर्तन, क्रान्ति क्रान्ति आउने, खालि जुन क्रान्ति आए पनि, जुन सत्तामा आए पनि, जुन परिवर्तन आए पनि आखिरी पहिले भन्दा पनि कमजोर कमजोर परिस्थिति किन हुँदै जाँदैछ भन्दाखेरि यो दुईटै कुराको संयोजन नहुँदाखेरि यो भइरहेको छ। त्यसैले कर्तव्य कर्म नै पूजा हो। यसको मतलब योग साधना ध्यान जप गर्नु पर्दैन, गर्नु हुँदैन भन्ने होइन, तर त्यो बुझ्नु पर्यो।
भयो। त्यो गरेर पनि आफ्नो सत्कर्म त गर्न, कर्तव्य गर्न सकियो नि। त्यो गर्ने भनेको त आधी घन्टा एक घन्टा हो होइन, आफ्नो समय होइन, अरू काम त कर्ममै जसरी अहिले अब दर्शकहरूलाई पनि म यहीँबाट के भन्छु भने हाम्रो श्रद्धेय वासुदेव गुरु पनि अहिले कर्मयोगमा तल्लीन हुनुहुन्छ।
हो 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 हो
उहाँले चाहिँ यो जडीबुटीहरू, यसमा पनि विशुद्ध यो हिमालतिरबाट पाइने जडीबुटीहरू सङ्कलन गरेर यो नेपाली धुप, जुन बाटेको धुप भन्छ, बाटेको धुप यहाँ बसी बसी आफू एउटा कर्मयोगमा तल्लीन हुनुहुन्छ। किनभने यो ऊर्जा पनि विभिन्नतिर प्रवाहित भइरहेको छ। यो मैले अहिले साक्षात् देखेको भएर हजुरलाई भनिदिएको। यसमा चाहिँ हजुरलाई कसरी प्रेरणा जाग्यो गुरु यो? किनभने पहिला लेखनतिर थियो हजुरको, अहिले यो धुप बनाउनेतिर लागिरहनु भएको छ।
यो चाहिँ एउटा परिस्थितिले पनि हरेक मान्छेलाई के गर्छ, बाध्य पार्छ।
हजुर।
अनि आश्रममा बस्दै गर्दाखेरि पहिले पहिले अब सबै ठिकै थियो, विकास क्षेत्र पशुपति क्षेत्र विकास कोषबाट पनि सहयोग आउँथ्यो, सबै राम्रै चल्थ्यो। पछि त्यो स्रोतहरू सबै बन्द भइसकेपछि अब आश्रमलाई चलाउनुको लागि बसेर यहाँ आफ्नो आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नुको लागि केही त गर्नुपर्ने भयो।
पर्यो पर्यो
त्यसो हुँदाखेरि अनि मैले पनि यसो सोच्दै हेर्दै जाँदाखेरि अनि यो सजिलो उपाय देखेँ। अनि यो सजिलो उपाय देखेँ अनि बसी बसी बनाउनु पनि भ्याइने पाइने पनि, अनि केही समय यसलाई रोकेर अरू काममा लाग्न पनि पाइने, सबैमा हुँदाखेरि यसलाई चाहिँ एउटा आधारभूत आवश्यकताहरू पूर्ति गर्ने माध्यम बनाउन सकिने देखेर मैले सुरु गरेको।
पाइने
हुन पनि यसले मलाई राम्रो टेवा पनि मिल्यो।
मिलेको छ है। ए यसरी
मैले खास पहिले चाहिँ सिन्के धुप नबाल्नु, त्यसमा विभिन्न विकृति हुन्छ भन्ने कुरा सुनेपछि अब सधैँ यहाँ त धुप बाल्नुपर्ने, अब त्यो नबाल्नु भए के गर्नु त, एउटा विकल्प त चाहियो।
चाहियो हो।
अनि बाटेको धुप बाल्नु भन्ने, अर्को बाटेको धुप पाइन्छ भन्ने कुरा सुने। बाटेको धुप मैले खोजेर बाल्न थालेँ, बालेँ, यताउता गरेँ, तर बाटेको धुपमा पनि मलाई चित्त नबुझेपछि अब यसलाई आफैले बनाउन सकिन्छ सकिँदैन सोचेँ। अनि सोचेर अनि बनाउन थालेपछि अहिले मलाई बनाउन आयो पनि यसले। अनि स्वामीजीप्रति आश्रमप्रति आस्थावान केही माताजीहरू, केही भक्तजनहरूलाई राम्रो लाग्यो। मैले बनाएको धुप मैले बाल्नुहोस् है भनेर दिएँ कसैलाई, कसैले आउँदाखेरि देखेपछि बनाउँदै गरेपछि मलाई पनि दिनु है भने त्यसरी लाँदै लाँदै गर्दाखेरि उनीहरूले मन पराउनु भयो। ल धुप बनाउनुहोस् है, हामी लान्छौँ, अरूबाट हामी ल्याउँदैनौँ, बनाइदिनुपर्छ है भनेर भन्न थाले। मैले बनाउँदै दिँदै गर्न थालेँ, उहाँले सहयोग पनि गर्नुभयो, धुप पनि किनिदिनु भयो। हुँदाखेरि आश्रम आनन्दसँग चल्यो। त्यसो हुँदाखेरि यसलाई यसरी मैले निरन्तर बनाउँदै आएको छु।
अब जसरी कतिको जिज्ञासा होला होइन, अब अहिले त यो जुन अब हामीले अध्यात्म र विज्ञानको कुरा गऱ्यौँ नि, समन्वयको कुरा गऱ्यौँ होइन, अध्यात्म सूक्ष्म विज्ञान भयो होइन, त्यसैलाई अब अगाडि रूप हामीले देखिरहेका छौँ, हामीले यो जुन क्यामेराले हामी खिचिरहेका छौँ।
हजुर हजुर हजुर
यस्तै किसिमले जस्तो कोही जिज्ञासाहरू भोलिका दिनमा आउने, अब पुस्तकहरू त कतिले अध्ययन गर्नुहुन्छ, कति बिक्री हुन्छ, सिद्धिन्छ होइन, अब सधैँ। तर अहिलेको जुन यो अनलाइनमा राखिदिने वेबसाइटहरू बनाएर स्वामीज्यूका कृतिहरू, फोटोहरू, ज्ञानहरू ती आर्काइभिङ गर्ने भन्छ नि, त्यस्तो किसिमको कोही पहलहरू केही भइरहेको छ गुरु, यी हामीले स्वामीजीका चिजहरूलाई चाहिँ सङ्ग्रह गर्ने?
हजुर। हामीले यसको संरक्षणको लागि त्यस्तो कामहरू गरेका छौँ, तर अनलाइनमा चाहिँ राख्ने अहिलेसम्म गरेका छैनौँ।
हजुर।
अनि अब आवश्यक पर्यो भने अब सोध्दै खोज्दै आइहाल्छन्। त्यसको लागि यहाँ स्वामीजीका कृतिहरू तयारी राख्नुपर्छ भनेर त्यो कृतिहरू सकेसम्म प्रकाशित गर्ने, पुनर्मुद्रण गर्ने, अनि प्रकाशन नभएका कृतिहरू प्रकाशित गर्दै जाने कामहरू हामी बिस्तारै गर्दै जाँदैछौँ। त्यो सबै कामहरू निरन्तर हाम्रो चालु नै छ, हुँदैछन्। अन्त अनलाइनमा चाहिँ अहिलेसम्म हामीले राखेका छैनौँ।
किनभने कति दर्शकहरू अहिले धेरै आइटीमा दक्ष हुनुहुन्छ, कति आध्यात्मिक दर्शकहरू पनि हुनुहुन्छ होइन, जसले यो कार्य गरिदिन सक्नुहुन्छ, जो अध्यात्ममा रुचि राख्नु भएको छ।
हजुर।
किनभने स्वामीज्यू भनेको त हाम्रो यो विश्व ब्रह्माण्डमै वैदिक सनातन धर्मको त एउटा धरोहर हुनुहुन्छ होइन। उहाँका दुई चारवटा कुराहरू, बाणीहरू, पुस्तकहरू, लेखहरू, रचनाहरू जुन यो मिल्केका झिल्काबाट म आफू पनि धेरै प्रभावित भएको छु। किनभने नेपालभित्रका यस्ता यस्ता महान दिव्य सन्तहरू जुन भारतवर्षका त सुनिन्छ, नेपालभित्रका सन्तहरू उहाँले यति खोज्नु भएको छ, त्यो मिल्केका झिल्का त्यो पुस्तक पनि यति दुर्लभ हुन्छ गुरु, पछि नपाउन सकिन्छ। ती कुराहरूलाई पनि बरु सामान्य पैसा तिरेर मान्छेले हेर्न सक्ने बनाएर, किनभने यो प्रविधिको हामीले सदुपयोग गर्दा त धेरैलाई फाइदा हुन्छ जस्तो मलाई लागेको।
ठिक छ, अब त्यो हेर्दै जाउँ, विचार गर्दै जाउँ, अब कोसिस गर्दै जाउँ, भएछ भने पछि त्यसलाई त्यस्तो स्वरूपमा दिनु पर्यो र सम्भव भयो भने दिँदा पनि हुन्छ होला। त्यो सल्लाह गर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ।
किनभने यो काम चाहिँ राज्यले गर्नुपर्ने हो, किनभने राज्यले चाहिँ राज्य स्तरबाट चाहिँ यो काम हुनुपर्ने हो। किनभने स्वामीज्यू जस्तो मान्छे हामीले पाउन सकिँदैन, यो बिरलै अवतारी पुरुषहरू हो उहाँहरू चाहिँ भन्ने मलाई लाग्दछ।
अब यो कुरो त एउटा यसभित्र एउटा ठुलो कुरा पनि छ।
हजुर
अब स्वामीजीले वेदमा के छ भनेर एउटा पुस्तक लेख्नुभयो।
हजुर
यद्यपि त्यो उहाँले विद्यावारिधिको लागि थेसिस कि के भन्छन् त्यसको लागि तयारी गर्नुभएको रहेछ, तर विश्वविद्यालयले तिम्रो त विषय अद्वैत वेदान्त हो, तिम्रो विषय वेदान्त हो, ऋग्वेदबाट तिमीले विद्यावारिधि गर्न पाउँदैनौ, त्यो थेसिसबाट तिमीले विद्यावारिधि उपाधि पाउँदैनौ भनेपछि स्वामीजीले अनि त्यो स्वयं प्रकाशानन्दको
हजुर हो। ए
वेदान्त नयभूषणम त्यसलाई सम्पादन गरेर विद्यावारिधिको उपाधि लिनुभएको हो।
है, कस्तो दिव्य।
अनि वेदमा के छमा उहाँले निरन्तर 2 वर्षसम्म डाक्टर सुब्रमण्यमसँग चाहिँ ऋग्वेदको दैनिक अध्ययन गरेर चाहिँ त्यो वेदमा के छको पाण्डुलिपि तयार गर्नुभएको रहेछ। अनि उहाँले त्यसलाई प्रकाशित गर्नुभयो। नेपाली भाषामा वेद विषयमा प्रामाणिक ग्रन्थ भनेको स्वामीजीकै रहेछ पहिलो ग्रन्थ।
ए
त्योभन्दा अरू स्वामीजीभन्दा पछि अरू अरूले निकाले होला त्यो कृतिहरू, तर ऋग्वेदको जुन गहिराइमा पुगेर स्वामीजीले त्यो वेदमा के छ लेख्नु भएको छ, त्यो एउटा अमूल्य रत्न भएको छ।
हजुर
पूर्वीय दर्शनको, त्यसमा पूर्वीय राज्य व्यवस्थाको, पूर्वीय सुशासनको, पूर्वीय धर्म संस्कृतिको अनि पूर्वीय त्यो स्वर्णयुगको अथवा पूर्वीय त्यो हाम्रो परम्पराको, जीवन परम्पराको जो एउटा धारा चल्दै आयो, अनि त्यो सबै त्यो उन्नत अवस्थाको स्वर्णयुगको अवस्थाको त्यो झल्को वेदमा के छमा उहाँले स्पष्ट दिनुभएको छ। अनि त्यो वेदमा के छ उहाँले लेख्नुभयो। विश्वमा आज धेरै चर्चित पुस्तक वेदमा के छ पनि एउटा बन्न पुग्यो। र वेदभित्र के छ भनेर चाहिँ खालि स्तुति मन्त्र मात्रै छन् भनेर वेदको जुन एउटा व्याख्या गर्थे हो, त्योभन्दा पर पुगेर वेदभित्र हरेक कुरा छ, सुशासनको कुरा छ, आराधनाको कुरा पनि छ, ज्ञानको कुरा छ, विज्ञानको कुरा छ, प्रविधिको कुरा छ, सबै कुरा छ भनेर अनि त्यो वेदमा के छले छर्लङ्ग पारेको छ।
ए
त्यस्तो एउटा अमूल्य ग्रन्थ चाहिँ उहाँले तयारी पार्नुभयो। त्यसबाट धेरैको आँखा खुल्यो। वेदभित्र त खालि स्तुति प्रार्थना मात्रै त रहेनछ त।
रहेनछ।
हो, अब वेदभित्र ऋषि मुनिहरूले जो चिन्तन गरेर ध्यानको माध्यमबाट सम्पूर्ण विज्ञानको आविष्कार ऋषिमुनिहरूले गरेका रहेछन्।
ध्यानको माध्यमबाट।
हो, अब जस्तो
ए अँ
प्लेनको इन्जिनको आविष्कार राइट दाजुभाइले गरे भनेर भन्छन् नि, त्यो वाहियात गफ मात्रै हो।
ए
ऋषिमुनिहरूले प्राचीन कालमा बनाएका ती विमानहरूको जो ऊ छ वर्णन छ, त्यो वेदमा के छमा उहाँ स्वामीजीले खोल्नु भएको छ। हो, त्यो वेदको भित्री उसमा अथवा वेदभित्र जो हाम्रो विज्ञानको चर्चा छ, त्यो वेदभित्र त्यो विज्ञानको रहस्य लुकेको छ। त्यो विज्ञान सर्दै सर्दै पश्चिमतिर पुगेर उनीहरूले गफ मात्रै बनाएका हुन्, यथार्थ होइन। राइट दाजुभाइले बनाएको विमानको इन्जिन बनाए होला नि, त्यो आफ्नो ठाउँमा होला, तर त्यस्तो उन्नत हवाई जहाजहरूको इन्जिनहरू सबै हाम्रो ऋषिमुनिहरूको साधनाबाट आएको हो। त्यो वेदमा के छले प्रश्न पार्छ, त्यस्तो गहन उ छ। अनि स्वामीजीले त्यस्ता सबै कुराहरू अध्ययन त्यति गहिराइमा पुगेर गर्नुभयो। 30 वर्षको समयदेखि लिएर अध्ययन गरेर यति धेरै कुरा दिएर जानुभयो। अब एउटा भविष्यको कुरा,
हजुर।
उहाँले जीवनभरि समाज र राष्ट्रको लागि, वैदिक सनातन धर्मको लागि यति खटेर काम गर्नुभयो, तर नेपाल जाग्नु सकेन, नेपाल जाग्नु सकेन। अहिले पनि धार्मिक क्षेत्रमा त्यस्तै परिस्थितिहरू छ। अब यस्तै पाराले चल्दै जाने हो भने नेपालले कति दिनसम्म आफ्नो अस्तित्व बचाइराख्ने हो, केही त्यसको ऊ पनि छैन। यस्तो परिस्थितिमा नेपाल पुग्यो। तर स्वामीजीलाई चिन्ता अझै छ। एउटा रहस्य म तपाईँलाई भन्छु आज।
हस् हस्।
72 सालमा स्वामीजी ब्रह्मलीन हुनुभयो।
हो,
72 सालपछि 2 वर्षपछि एक दिन यो आश्रममा आउनु भएको थियो।
सूक्ष्म रूपमा
मैले त अब उहाँको यो
तस्बिर।
तस्बिरमा यो उहाँको जो फोटो राखिएको छ यो पूजा गर्नुलाई, यो फोटोमै सर्लक्कै आउनुभयो, सर्लक्कै आउनुभयो।
हजुर हजुर। ए
अनि उहाँसँग आधा घन्टा कुराकानी गरेका छौँ।
हजुरले के भन्नुभयो?
त्यस बेला मैले त्यो कुरो राखिहालेँ, स्वामीजी धार्मिक लाइनमा कुनै सुधार भएको छैन, अझ बिग्रिँदै जाँदैछ भन्दाखेरि एकदम रिसिनुभयो। रातो पिरो अनुहार हुन्थ्यो हुँदा पनि, अनि त्यस्तै रिसिनुभयो। अनि म फेरि सम्राट भएर आउँदैछु भन्नुभएको छ यो हो।
स्वामीज्यूले? ए कस्तो
अब नेपालको संरक्षण गर्नुपर्छ भने, नेपालको संरक्षण हुन्छ भने यस्तै महापुरुषहरूबाट हुन्छ, अहिलेको जस्तो राजनीति नेतृत्वबाट अब सम्भव छैन।
सही छैन एकदम।
तर नेपाल भनेको पुण्यभूमि हो, देवभूमि हो, यसको संरक्षण अवश्य परमात्माले भगवानले सधैँ गर्नुहुन्छ। तर हामीले भगवानले संरक्षण गर्नुहुन्छ भनेर हात बाँधेर बस्ने होइन। हामीले त्यो ज्ञानलाई सधैँ सक्रिय भएर लिनुपर्छ, कर्म गर्नुपर्छ। ज्ञानमा कर्ममा हामी दक्ष भएर आफ्नो राष्ट्रलाई मजबुत बनाउन सक्नुपर्छ। यो हाम्रो आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य हो। अब महापुरुष भगवानले बेला बेलामा नेपाललाई दिँदै आउनु नै भएको छ, दिनु नै हुन्छ। हामी निदाइ बस्यौँ भने महापुरुष आएर के गर्ने
के गर्नु हो? सही हो, यत्रो ज्ञान दिनुभएको छ, आफूले केही गर्न सकेका छैनौँ।
हो। त्यसैले उहाँको मात्रै नभनौँ, हाम्रो वैदिक साहित्य महाभारत, रामायण, पुराणहरू सबै अध्ययन गर्नुपर्छ।
स्वामीजीले त संस्कृत पढ है, दुनियाँमा संस्कृतभन्दा काम छैन, संस्कृतभन्दा अरूतिर ज्ञान छैन। जो वास्तविक ज्ञान छ, भाषाको स्वरूपमा पनि जो वास्तविक भाषा छ त्यो एकमात्र संस्कृत हो। यो हामी सबैको साझा हो। यसलाई अध्ययन गरेपछि हामीले जीवन र जगतको लागि पाउनुपर्ने जो वास्तविक ज्ञान हो यसैबाट पाइन्छ, अरूबाट सम्भव छैन। अल्मलिनु पर्दैन, सरासर सबैले अध्ययन गर, सजग बन, चनाखो बन, बिउझ। आफ्नो राष्ट्र रहेसम्म हाम्रो अस्तित्व, राष्ट्र मेटिएपछि हाम्रो अस्तित्व हुँदैन। यही राष्ट्रलाई संरक्षण गर्न सकिएन भने हाम्रो कुनै काम हुँदैन। बस उहाँको कृतिहरूमा, लेखहरूमा सबै यही कुरो प्रष्ट पाइन्छ। त्यसैले सबैले जागरुक भएर आफ्नो क्षेत्रबाट कर्म गर्नुपर्छ। भविष्यको नेता अब कसैले दिनु सक्दैन। यो राजनीति क्षेत्रबाट यो मार्क्सको, लेनिनको यो बोक्रे झुटे नाराबाट अब देश बन्न सक्दैन। बन्छ त यही आध्यात्मिक लाइनबाट बन्छ। यो आध्यात्मिक लाइन भनेको वैदिक सनातन धर्मको परम्पराको हो। यो सबैको साझा हो। सबैले यसको महत्त्व बुझेर हामीले यसलाई अपनाएर अगाडि बढ्नुपर्छ। बस सबै समस्याको समाधान, राष्ट्र राष्ट्रियताको उन्नयन, सबै कुरो हामीले यसैबाट पाउन सक्छौँ। तर यो कागलाई बेलको बोक्रा साह्रो भए जस्तो त्यति मात्रै होइन, धेरै साह्रो पनि छ। अब मैले लघु सिद्धान्त कौमुदी पढ्न थालेको करिब करिब 15-16 वर्ष भइसक्यो। अझै पनि मैले यसको छेउभेउ पाएको छैन।
अनि अब
अनि हेरिरहन्छु म, तर हेर्दै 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 जाँदाखेरि यसको गाँठो खुल्दै जाँदो रहेछ। अब जीवन कति नै होला, अब 50-52 वर्ष पुगिसकियो। अब स्वामीजी 30 वर्षमा जल्दो बल्दो भएर अध्ययन गरेर त त्यत्रो गर्नुभयो, तर त्यो क्षमता ममा नभएकोले अब मैले 20 वर्षसम्म अनि यो कौमुदी कोट्याउँदा पनि अब मलाई ऊ भएको छैन, सहज भएको छैन।
त्यही त भयो अनि
त्यसैले यस्तो जटिल पनि छ। तर सबै कुराको चाबी भनौँ, सूत्र भनौँ, आधार भनौँ, यो हाम्रो साथमा छ। अरूले लिएर अब यसलाई अनेक थरी बनाइसके, यसको आँटमा कस्तो कस्तो प्रचार गर्न थालिसके, तर नेपालमा यसको राम्रो प्रचार प्रसार हुन सकेको छैन। अझै पनि यो कुन देशको के हो भने जस्तो एउटा कहानी जस्तो भइरहेको छ। त्यसैले अब जुन दिन त्यो निन्द्राबाट बिउजिएर हामी सबैले त्यसलाई हेर्न थाल्छौँ, अध्ययन गर्न थाल्छौँ, त्यसको प्रचार प्रसार, त्यसको ज्ञान, त्यसको रहस्य, त्यसको रस बुझ्न थाल्छौँ र त्यसलाई व्यवहारमा ल्याउँछौँ, फेरि हाम्रो पूर्वीय स्वर्णयुगको बाटोमा हामी लम्कन सक्नेछौँ।
हामी आफू पनि आनन्दित हुन्छौँ, अरूलाई पनि आनन्द दिन सक्छौँ, होइन?
हो हो हो। त्यसैले यो ज्ञानले कसैलाई लुटेर खाऊ, कसैलाई सताऊ, कसै अरूको अस्तित्वलाई मेटाएर आफ्नो अस्तित्व जमाऊ, यो कहिल्यै भन्दैन। सबैलाई ज्ञानी बनाउँदै जाऊ। कृण्वन्तो विश्वम आर्यम, होइन? यस्तो उदार भाव छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
यस्तो महान उदार र व्यापक विचारधाराको यो अमृत धारालाई हामीले रसास्वादन गर्न थाल्यौँ भने आफू पनि आनन्दित, अरूलाई पनि आनन्दित, आनन्दै आनन्द, विश्वलाई दिने पनि हो यो।
आनन्दै आनन्द, होइन गुरु? आनन्द।
आज प्राचीन कालमा नेपाल भारतले अथवा नेपालले अरू राष्ट्रहरूमा चाहिँ यस्तो आफ्नो शासन लाद्यो ऊ गर्यो भन्ने कहीँ पनि उल्लेख छैन। हाम्रो धर्मग्रन्थले नै भन्छ, ऋग्वेदले नै भन्छ, आफू पनि सज्जन बन, अरूलाई पनि सज्जन बनाउँदै जाऊ। आफू पनि ज्ञानी बन, अरूलाई पनि ज्ञानी बनाउँदै जाऊ। कृण्वन्तो विश्वम आर्यम, यति महान वाणी हामीसँग छ, यति महान ज्ञान हामीसँग छ भने हामी निष्कर्म भएर दुब्लो यस्तो निर्दो भएर चाहिँ यस्तो जिन्दगी जिउनु भनेको धिक्कारको जिन्दगी हो। त्यसैले जाग्नुपर्छ, यसमा लाग्नुपर्छ, यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यसैमा सबैको कल्याण छ। हरि ओम तत्सत।
मलाई आज गुरुले भनिहाल्नु, मलाई आज बिहान मात्रै एकजना, किनभने यसो मनमा आएको यो कुरा हजुरलाई भन्न पनि यो धेरैलाई काम पनि लाग्ला। यसो हेर्दाखेरि मान्छेहरू जागिर खाएका छन् अनि युवा अवस्था देख्छु, युवा 30-35 वर्षको मान्छे हेर्छु एकदम तनाव जस्तो देख्ने, केही गर्नै नसक्ने जस्तो। हाम्रो महान सन्तहरू 35 वर्षमा आएर पढेर यत्रो ऊर्जावान भएर अघि हजुरले भन्नुभयो नि, भनेपछि यत्रो चिज छ। अहिले मान्छे 30 वर्षमा अब बुढो भएँ, के गर्न सकिनँ, परिवार धान्न सकिनँ, त्यो चिज यस्तो किसिमको हामी धनी भन्नुभयो नि गुरुले, यत्रो धनी, यो आनन्दको कुरा हामीले अरूलाई बाँड्न सक्ने कुरा यति चिज छ। त्यही पनि अहिले यो के कारणले, यो कलिकालले हो कि के हो, हामी आफूले नै यो ज्ञान लिन नसकेर हो कि मान्छे झन् झन् दुःखको भुमरीमा घुमिरहेको चाहिँ यो मेरो अन्तर्ज्ञानले देखेको। बिहान बाइकमा चढ्दाखेरि मलाई यो ज्ञान प्रस्फुटन भएको थाहा छैन, परमात्माले दिनुभएको। अब हामी कार्यक्रममा अन्त गर्न चाहन्छौँ। अन्त्यमा यो दिव्यपुरी वान टिभीलाई के भनिदिन चाहनुहुन्छ गुरु अन्त्यमा?
दिव्यापुरी टेलिभिजन 1
हजुर,
पहिले पनि विभिन्न यस्तै साधु सन्तहरूको, विभिन्न विद्वानहरूको ज्ञानलाई सङ्कलन गरेर सबै सामु पुर्याउँदै आएको च्यानल हो। यो स्तुत्य काम छ। अब दिव्यापुरी टेलिभिजनसँग जोडिनुभएका श्रोता वृन्द सबैले हाम्रो आपसी कुराकानी, चर्चा र स्वामीजीको विचारधारालाई सुनेर बुझिहाल्नुभयो। त्यही अनुसारको भावना बनाएर फेरि आफ्नो जीवन र जगतलाई स्वर्णमय बनाउने सङ्कल्प गरेर अगाडि बढ्नुहोला। मेरो तर्फबाट टेलिभिजनलाई भन्ने, यस टेलिभिजनलाई भन्ने कुरा यहीँ नै छ। हरि ओम तत्सत।
हस् हस् गुरु, हजुरको यो समय लिएँ किनभने हजुर काममा व्यस्त हुनुहुन्थ्यो, त्यही पनि मैले एउटा क्यामेरा तेर्स्याएर हजुरको यो सत्सङ्ग लिने एउटा स्वार्थ लिएँ।
ओम।
धेरै धेरै आभारी।
ठिकै छ, कहिलेकाहीँको यो संयोग हो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।